हेलो, नमस्ते सबैजना। आज तपाईहरुलाई म केएफसी स्टाइलको चिकन बनाएर देखाउँछु है त। जहिले पनि अब चिकनको त्यही अब परिकार बनाएर खाँदा खाँदा वाक्क हुनुभएको छ भने यो चाहिँ एकदम नयाँ स्टाइलको पनि हो अनि एकदमै मिठो पनि हुन्छ यो। अनि तपाईहरुले अब केएफसीमै जानु पनि पर्दैन। मैले लिएको छु आधा किलो जति मासु अनि त्यसमा मैले खोर्सानी मिसाइदिएँ अलिकति। यो चाहिँ अप्सनल हो, तपाईहरुलाई राख्न मन छ भने ठिकै छ, नभए नराखे पनि हुन्छ। अनि त्यसपछि मैले लिइदिएको छु अदुवा लसुनको पेस्ट। अनि त्यसपछि लिएँ नुन स्वाद अनुसारको। अनि एक चम्चा जति मिट मसला राखिदिएँ। यसमा मरमसला राख्न धेरै इम्पोर्टेन्ट छ। मरमसलाले चाहिँ भित्रसम्म स्वादहरू निकाल्छ जाने गरी। अनि मैले मरिच पनि लिएको छु आधा चम्चा जति। अनि त्यसपछि जिरा पाउडर थोरै लिएको छु। अनि मजाले कागती निचोरिदिएको छु। कागतीले चाहिँ ट्यान्जी फ्लेभर ल्याउँछ। अनि त्यसपछि केचप पनि हालिदिएँ। अनि त्यसपछि मैले एउटा अन्डा फुटाएर राखिदिएको छु। अनि मजाले मोलिदिनुहोस् र त्यसलाई आधा घन्टा जति मेरिनेट हुन फ्रिजमा राखिदिनुहोस्। मजाले मोलिदिने। अब हामीले चाहिँ चिकनको यो बाहिरको क्रन्ची पाउडर चाहिँ रेडी गरौँ। अब मैले लिएको छु मैदाको पिठो। अनि मैदाको पिठोमा तपाईँले मरिचको धुलो राखिदिनुहोस्। मैदाको पिठो चाहिँ अब अलिकति बेसी नै राख्नुपर्छ तपाईँले, किनभने त्यो चाहिँ एकदम मजाले जति मासुलाई हामीले कभर गर्न सक्यौँ त्यति नै राम्रो हुन्छ। मरिच मैले अलिकति थपिदिएँ। यो पाउडरमा पनि तपाईँले मरमसला हाल्यो भने बाहिरको क्रन्ची भाग अलिक टेस्टी हुन्छ। मैले फेरि जिराको धुलो राखिदिएँ, एक चम्चा जति राखिदिएँ। अनि खोर्सानीको धुलो राखिदिएँ। खोर्सानी चाहिँ अलिकति बेसी नै राखेँ मैले चाहिँ। यसमा चाहिने हामीलाई अदुवा लसुन पनि छ, त्यही भएर अदुवा लसुन पनि मैले राखिदिएँ। अदुवा लसुन चाहिँ मैले एक चम्चा जति नै हालिदिएँ। अनि अदुवा लसुनले पनि अदुवा लसुन राखिसकेपछि चाहिँ हामीले नुन चाहिँ आधा चम्चा जति राखिदिएँ। यसलाई पनि हामीले मजाले मुसिदिनुपर्छ। अनि मैले चाहिँ कोर्न स्टार्च पनि लिएको छु। कोर्न स्टार्च चाहिँ मैले एक चम्चा जति राखिदिएँ। त्यो पाउडरलाई मजाले मिक्स गरेँ। यसमा चाहिँ पानी राख्नु पर्दैन। यो पाउडर बनाउँदाखेरि मजाले नै मोल्नुपर्छ यसलाई। अनि हामीले यतापट्टि कराई तताउँदै गरौँ। कराईमा पनि हामीले तेल मजाले नै डुब्ने गरी हाम्रो मासुको पिसेसहरू डुब्ने गरी नै राख्नुपर्छ। अलिकति हाई फ्लेममा गरेर राखे पनि हुन्छ। अनि त्यतिन्जेल चाहिँ हाम्रो केएफसीको चिकन चाहिँ रेडी गरौँ है त। अब मासु लिनुपर्छ अलिक फ्ल्याट खालको। यसलाई अलिकति मजाले मोल्नुपर्छ। यसलाई मोलेर हामीले जति धुलो टकटकाएर अनि पछि फेरि पानीमा भिजाउने, अनि फेरि पिठोमा गर्ने, अनि फेरि एकचोटि फेरि पानीमा भिजाउने, अनि फेरि गरेर दुईचोटि जतिको तपाईँले भिजाउँदै निकाल्दै गरेर त्यो धुलोलाई मजाले टकटकाउनुपर्छ। अनि यहीँनिर चाहिँ हो ट्रिकी पार्ट चाहिँ। अनि त्यसलाई चाहिँ तेलमा डुबायो। फर्स्ट हाफमै तपाईँले चाहिँ सेतो हुँदै निकाल्नुपर्छ। अनि हामीले फेरि यसलाई निकालिदियौँ है। अनि फेरि एकचोटि राख्नुपर्छ, किनभने यो मासु पनि भित्रसम्म पाकेको हुँदैन। अनि प्लस यसले चाहिँ क्रन्ची टेक्स्चर पनि लिएर आउँछ। फेरि मैले राखिदिएँ। अनि हामीले चाहिँ अब अनि गोल्डन ब्राउन भएपछि चाहिँ निकाल्नुपर्छ। केएफसीको जस्तो स्वाद लिएर चाहिँ हामीले घरमै बसेर इन्जोय गर्न सक्छौँ। हेर्नुहोस् त, यतिको भइसकेपछि निकालिदिएँ। अनि मेरो रेडी भयो केएफसीको चिकन। मैले यो घरमै मजाले टेस्ट गरेर मजाले इन्जोय गर्न सक्छु। हेर्नुहोस् त कति राम्रो देखियो त। तपाईँहरू पनि घरमै बसेर ट्राई गर्नुहोस् अनि केएफसीको चिकन घरमै बसेर इन्जोय गर्नुहोस् है त। Thank you.